प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच राम्रो सम्बन्ध नरहेको चर्चा विगतदेखि नै चलिरहेको छ। अर्थमन्त्रीको कार्यशैलीमाथि प्रधानमन्त्री बालेन्द्र शाहले साङ्केतिक रूपमा प्रहार गरिरहेका छन्। यस्तोमा शिक्षा र स्वास्थ्यमा लगाइएको 3% समता कर खारेज गर्ने निर्णय भएको भन्दै बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत जानकारी दिए। प्रधानमन्त्रीले भनेका छन्, निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर अहिले भने बमोजिम नै कार्यान्वयन गर्दा आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखियो। यसैले माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि हालका लागि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लागू नगर्ने निर्णय गरिएको छ। प्रधानमन्त्री शाहले अर्थमन्त्रीसँगको समन्वय भने पनि अर्थमन्त्रीलाई यसबारे पर्याप्त जानकारी भने भएको देखिन्न। उनले एक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थतन्त्रलाई नयाँ दिशामा मोडेको भन्दै बजेट कार्यान्वयनदेखि धेरै कुराको रिफर्म भएको दावी गर्दै थिए।
यो अर्थतन्त्रको जहाजलाई अलिकति मोड्ने काम हामीले गरेका हौँ। यो साल दोस्रो र तेस्रो वर्ष हामी यसलाई गति दिन्छौँ। अब मोडियो, मोड्नै टाइम लाग्छ, टाइटानिक जस्तो जहाज मोडेर गति दिने हो। र चौथो र पाँचौँ वर्षमा यी रिफर्महरूबाट, यो गतिबाट लाभ जुन आउँछ त्यो नेपाली जनतालाई बाँड्नुपर्छ, लाभ आउँछ। त्यसैले क्लियर 5 वर्षको चाहिँ हाम्रो भिजन यही नै हो।
अभिव्यक्ति एकतर्फ, सङ्केत अर्कैतर्फ। अर्थमन्त्रीले प्रधानमन्त्री र मन्त्रीहरू पार्टी र नेतृत्वप्रति जिम्मेवार बन्नुपर्ने भन्दै सबै मन्त्रालयका सचिवहरूसँग बोलिरहेका थिए।
सम्माननीय प्रधानमन्त्रीज्यू, हामीहरू सबै मन्त्रीहरू यसमा चाहिँ हामी we are held accountable by Nepali Janata, by our party र by our respective leadership as well. यी कुराहरूमा हामीले एकदमै चाहिँ कडाइका साथ अगाडि जानुपर्ने हुन्छ।
के नेपाल सरकारका सचिव पनि रासपा र सभापति रवि लामिछानेप्रति उत्तरदायी बन्नुपर्ने हो? स्वर्णिमले के सन्देश दिन यस्तो कुरा सचिवसँग भने? जवाब भने सहज देखिन्न। रवि लामिछानेसँग 24 घण्टा बिताएर काभ्रेको रिसोर्टबाट फर्किएको भोलिपल्टै यस्तो अभिव्यक्ति दिँदै आफू र पार्टी नेतृत्वको विषय देखाउन खोजेको देखिन्छ। यसले पनि प्रधानमन्त्रीसँग अर्थमन्त्रीको सम्बन्ध कमजोर र दरारको उत्कर्षमा पुगेको देखाउँछ भने स्वर्णिमले पनि प्रधानमन्त्री शाहलाई साङ्केतिक जवाब दिन खोजेका छन्। बालेन्द्रको एक्सन। निजी क्षेत्रसँग अर्थमन्त्री र अर्थ मन्त्रालयका प्रतिनिधि नै नराखी बालेन्द्र शाहले छलफल गरिरहेका छन्। संवाद मार्फत समस्या पहिचान गर्ने र समस्या समाधान गर्ने प्रतिबद्धता जनाइरहेका छन्। तर यी सबै छलफलमा अर्थ मन्त्रालयको उपस्थिति देखिन्न। यो विषय प्रधानमन्त्री शाहले जानाजान नै गरेको देखिन्छ। यता स्वर्णिमको साङ्केतिक प्रहारकै बीच बालेन्द्र शाहले समता कर लागू नगर्ने निर्णय सार्वजनिक रूपमा सामाजिक सञ्जाल मार्फत गरिदिएका छन्। यो कुराको प्रक्रिया भने फरक हुन्छ, तर टकरावको सत्ता सञ्चालन सुरु भइसकेको सङ्केत यही विषयले पनि देखाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले भने जनस्तरबाट धेरै प्रश्न उठेको भन्दै कर लागू नगर्ने निर्णय भएको भनेका छन्। यो विषयमा सार्वजनिक रूपमा प्रश्न धेरै नै उठेको छ भने नेपाली काङ्ग्रेसले सरकारको यो निर्णयको स्वागत समेत गरेको छ।
यो एउटा कार्यकारी जिम्मेवारीमा आइपुग्नु भएको छ, यसले एकदमै धेरै यो टाइम डिमान्डिङ छ। तर यसको बावजुद पनि त्यो जुन एउटा लेखकीय आफ्नो एउटा छुट्टै व्यक्तित्व छ, त्यो व्यक्तित्वलाई कम हुन नदिनु होला। समय यस्तै रहेछ, यो समय निकाल्छु भनेपछि पनि निस्कन्छ। अहिले विश्वदाई यस्तो महत्त्वपूर्ण जिम्मेवारी भएको बेला फुटबल खेल्न भनेपछि प्रत्येक दिन समय निस्केको छ, हिमाल चढ्न समय निस्केको छ भने दाइको पनि लेख्नको लागि समय निस्कन्छ। यो आफ्नो, किनकि यो मैले लाइटर नोटमा भनेको भए तापनि यो आफ्नो जीवनको एउटा महत्त्वपूर्ण कुरा हो। यसलाई निरन्तरता दिनुहोला। हाम्रो सबैको तर्फबाट शुभकामना छ।
प्रधानमन्त्री शाहले मन्त्रीहरूको क्षमता र जनस्तरबाट उठ्ने प्रश्नको समेत ख्याल गरिरहेको देखिन्छ। यसरी मन्त्रीका सवालमा प्रश्न उठ्ने र प्रधानमन्त्रीले एक्सन लिँदै जाने स्थिति बनेमा समेत राजनीतिक रूपमा नयाँ सन्देश प्रवाह हुने विश्लेषण भइरहेको छ। प्रक्रिया के हो? समता कर फिर्ता लिने गरी आर्थिक ऐन संसदबाट पारित भइसकेको छ। अब यो विषय प्रधानमन्त्री वा मन्त्रीले फिर्ता लिएर हुने विषय होइन। संसदबाट पारित भएको कर प्रणाली फिर्ता लिनका लागि निश्चित प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ, जसमा सरकारले लगाएको कर फिर्ता लिन सक्ने व्यवस्था आर्थिक ऐनको दफा 18 मा उल्लेख छ। उक्त व्यवस्था अनुसार सरकारले आवश्यकता अनुसार दस्तुर, शुल्क, महसुल वा करको दर घटाउन, बढाउन वा आंशिक तथा पूर्ण रूपमा छुट दिन सक्छ। यसका लागि प्रक्रिया यस्तो छ। नम्बर 1, अर्थ मन्त्रालयले आर्थिक ऐनको दफा 18 बमोजिम समता कर लागू नगर्ने निर्णय गर्ने। नम्बर 2, अर्थ मन्त्रालयले गरेको निर्णय अर्थमन्त्रीको प्रस्तावमा मन्त्रीपरिषदमा लैजाने। नम्बर 3, मन्त्रीपरिषदले अर्थ मन्त्रालयको प्रस्तावलाई स्वीकृत गर्ने।
नम्बर 4, मन्त्री परिषदबाट स्वीकृत निर्णयलाई राजपत्रमा प्रकाशन गर्ने। यी प्रक्रिया पूरा गरेपछि समता कर कार्यान्वयनमा जान पाउँदैन, तर प्रधानमन्त्री बालेन्द्र शाहले यी सबै प्रक्रिया पूरा नगरी कर फिर्ता लिने निर्णय गरेको सार्वजनिक रूपमा गरेका छन्। सरकारका यी प्रक्रिया पनि आफ्नै ढङ्गले पूरा गर्न सक्ने भए पनि कानुनी प्रक्रियामै नपुगेको कर फिर्ताको विषयले अर्थमन्त्रीमाथि प्रधानमन्त्री शाहले राखेको दृष्टिकोण भने छताछुल्ल बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।